लु लोकल बाख्राहरू अब जङ्गल जाने अवस्थामा छन्। गर्मी एकदमै बढेको छ। घाँस धुलो घाँस काटेर रेडी गरेको पाठापाठीलाई त्यो खालको आनन्दले सुतिरहेको रहेछ। गर्मी अत्याधिक मात्रामा छ हाम्रोतिर साथीहरू, हजुरहरूकोतिर के छ? गर्मीको सिजनमा चाहिँ यस्तो खालको घाँस दिनुपर्छ, किनभने यिनीहरूलाई चाहिँ एकदमै गर्मी हुन्छ यो सिजनमा। मकै पाकेको कि ढलेको हो भाइ हो?
ऊ गाडीमा ल्याएको त।
ए काकाकोबाट? ए मजाले मकैको घाँस झुन्डाइदिएपछि मसिनो पाठापाठीहरूले पनि खान्छ मजाले।
पाखा चढिदिएको ल।
चर्न जाँदैछ यिनीहरू अब चाहिँ दिनभरि चरेर आउँछ। मजाले बोकाले पनि घाँस झुन्डाइदिनुपर्छ। फेरि बस्ने ठाउँ चाहिँ हामीले यसको चाहिँ यस्तो खाट बनाउनु दिएको, किनभने यिनीहरू चाहिँ एकदम सुकिलो मुकिलोमा बस्न रुचाउँछ।
जाडोको सिजनमा घाँसहरू यसरी स्टक गर्नुपर्ने हुन्छ, किनभने कतिखेर पानी आउँछ थाहा हुँदैन। पानी पऱ्यो भने चाहिँ चट्ट लगाउनुपर्छ। विशेष गरी बाख्रा पालन सम्बन्धी चाहिँ ज्ञान धेरै हासिल गरेर मात्रै हजुरहरूले पनि स्टार्ट गर्नुहोला। एकदमै चर्को घाम लागेको छ हाम्रोतिर चाहिँ अहिले साथीहरू। मजाले मकैको टुप्पोहरू पनि खान्छ, त्यसलाई भन्छ कुसुम घाँस। झुन्डाउनु पनि त्यति धेरै खर्च लाग्दैन। योमा चाहिँ अब मेरो ब्याउन आँटेको छ, त्यही भएर घरमा राखेको। मजाले पाठापाठीहरू पनि बसिरहेको छ यहाँ। यिनीहरू चाहिँ यस्तो मुरामा मान्छे जस्तै बस्न रुचाउँछन्। एकदमै गर्मी भएकोले यिनीहरूलाई चाहिँ एकदम धपिरहेको छ, त्यही भएर शीतलको व्यवस्था गर्नुपर्छ।